गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट आज फेरि तपाईहरु समक्ष आइरहेको छु। विशेष गरी आउनुको कारण अस्तिकै जस्तो छ। बंगाल सरकारले आज फेरि 11 तारिकको दिन एउटा अर्डर जारी गरेर चिया बगान क्षेत्रमा 25% बगानमा काम लाउने भनेर एउटा अर्डर जारी गर्नुभएको रहेछ। त्यो अर्डरलाई देखेर दुःख लाग्छ। सायद बगानमा कार्यरत र बगानमा बस्ने श्रमिकहरू चाहिँ मान्छे होइनन् भन्ने आज पक्का पक्की ठहर हुन्छ। अगर हामी मान्छे हुन्थ्यौँ भने सरकारले पनि यस विषयलाई केही सोच्ने थियो होला। आज दुःख लाग्यो मलाई, हामीलाई, हामी मान्छे पक्का पक्की होइन रहेछौँ। किन भन्नुहुन्छ भने यहाँ पशु प्राणीको पनि संरक्षण भइरहेको छ है। पशु प्राणीलाई पनि यो कोभिड-19 को चपेटमा आउँछ भनेर उहाँहरूलाई पनि, पशु प्राणीलाई पनि संरक्षण गर्ने कार्यहरू भइरहेको छ भने चियाबगानका श्रमिकहरूलाई चाहिँ जबरजस्ती काममा हिँडाउने कोसिसहरू भइरहेको छ। दुःख लाग्यो हामीलाई तपाईहरूको दृष्टि देखेर, अचम्म लाग्यो यो दृष्टिलाई हेर्ने, हामीलाई हेर्ने दृष्टि देखेर र हामीलाई हेर्ने ती आँखाहरू सम्झेर। त्यसै होइन रहेछ, हामी श्रमिकहरू निचलो तकमा बस्नु परेको। सरकारको आँखा नै त यस्तो रहेछ। कसै बेला केन्द्र सरकारले जबरजस्ती गर्छ भने आज राज्य सरकारले पटक पटक जबरजस्ती गरिरहेको छ। तपाईहरूको चिठीमा जुन प्रकारले 25% काम लाउने भन्ने कुराहरू लेख्नु भएको छ, तपाईहरूले के यो कुरालाई ध्यान दिनुभयो त? त्यो 25% काममा कुन प्रकारले निकाल्ने हो त? 25% मान्छे बगानमा काममा निस्किँदा उब्रेको 75% मान्छेले चाहिँ के गर्छ त? यो तपाईहरूले कोरोना भाइरसको चपेट साथसाथै यहाँ झगडाको सृजना पनि गराउने कोसिस गरेको हामीलाई स्पष्ट हुन्छ। र अर्को कुरा, कोरोना भाइरसको चपेटमा आयो भने तपाईहरूलाई अस्ति नै हामीले भनिहालेका छौँ, के सेक्युरिटी लिन तपाईँहरू जिम्मेवारी लिन तपाईँहरू तयारी हुनुहुन्छ त? सरकारले यसको जिम्मेवारी सिधासिधी सरकारले लिनुपर्छ। किन केन्द्र सरकार मौन छ, किन राज्य सरकार मौन छ र किन राज्य सरकारले यस्तो प्रकारको चिठीहरू पठाइरहेको छ? र कतिपय बोर्डहरू, क्षेत्र प्रशासनहरू जस्तै जीटीए भयो र कतिपय बोर्डहरू किन मौन छ? के तपाईँहरूको पनि यसमा साँठगाँठ छ त? हामीलाई लाग्दैछ सबैजनाको साँठगाँठ छ होला। तर हामी श्रमिकहरू तपाईँहरूलाई साथै युवा मोर्चा यही भन्न चाहन्छ, किन कोरोना भाइरस लगाएर बिस्तारै मार्न चाहनुहुन्छ? पोइजन बाँडिदिनुहोस्, सिधै मरौँला, बरु हामीलाई कहिले मर्ने हो भन्ने स्पष्ट त हुन्छ, एकैचोटि मरौँला। अहिले नै तपाईँहरूले यो कुरो हामीलाई तपाईँहरूले बुझिदिने हामी आग्रह गर्छौँ। र तपाईँहरूको नजरिया देखेर हामीलाई दुःख लागेको छ। हामी तपाईँहरूको भोट हाल्ने एउटा भोट ब्याङ्क मात्र रहेछौँ है, र तपाईँहरूको कमाई गरिदिने श्रमिकहरू रहेछौँ। तपाईँहरूको लस खपिदिने र लसमा तपाईँहरूलाई बाहिर निकालिदिने मात्र रहेछौँ। आज दुःख लाग्यो तपाईँहरूलाई देखेर, तपाईँहरूको सोचलाई देखेर। हामी कर्मचारी जुन प्रकारले चिया बगान क्षेत्रमा काम गर्छौँ, खटिखाने मजदुरहरू चाहिँ तपाईँहरूको निम्ति कोही पनि होइन रहेछ, यो देशको नागरिक होइन रहेछौँ जस्तो लाग्यो। आज त्यो कुरो स्पष्ट भयो, किनभने सबै सरकार मौन छ है। खालि चिया बगानको श्रमिकहरूलाई मात्र 25% र 15% भन्दै बाहिर कमानमा जबरजस्ती निकाल्ने कोसिसहरू भइरहेको छ। अहिले त्यसमा सिधै हेरिँदैछ, हेर्दाखेरि मालिक पक्षबाट फेरि एउटा प्रेसर गएछ। सायद त्यो चिठीको आधारमा हेर्दाखेरि अस्ति प्लकिङ भनेर लेखिएको थिएन, आज प्लकिङ भनेर लेखिँदैछ। हामीलाई त्यो कुरा स्पष्ट थाहा थियो, मालिकले प्लकिङ नै खोज्छ भनेर। र मालिकले हामीले योपालि फेरि निक्लेर काम गरिदिन्छ होला भने कुन प्रकारले चाहिँ आश राखेको त? अस्ति तपाईँहरूले जुन लकडाउन घोषित भयो, लकडाउनको अगाडि 2 दिनको हाम्रो काम थियो, त्यस पछाडिको लकडाउनको जुन 12-13 दिन भयो, 21 दिनको लकडाउन भयो, 21 दिनको लकडाउनमा जुन 12 दिन 13 दिनको खर्चहरू पाउने हुन्छ लेबरहरूको, त्यसमा तपाईँहरूले अलिकति पनि हामीलाई मद्दत गर्नुभएको छ त? काहीँ मद्दत गर्नुभएको छ त? उल्टा मालिक र सरकार मिलेर भन्छु म, मालिक र सरकार मिलेर आधी दिनसम्म काम लगाएको थियो। त्यो दिन आधी दिनमा हामीलाई कमानबाट बाहिर निकालिएको थियो भने त्यो आधी दिनको पनि खाइदिएको छ। यसलाई म सिधा सिधी दोष लाउन चाहन्छु, मालिक र साथै सरकार मिलेर खाएको भन्छु हामी। हाम्रो लेबरको आधा दिनको खुन पनि खाएको छ त्यो दिन। किन कोरोना भाइरसले मात्रै खुन खान्छ र? अहिले जीटीए प्रशासन चुप छ।
केन्द्र सरकार चुप छ, राज्य सरकारबाट पटक पटक प्रेसर आइरहेको छ बगानमा काममा बाहिर निस्किनु भनेर। हामी पनि मान्छे हौँ, हामी पनि बुझ्छौँ, प्राणी होइनौँ, पशु होइनौँ। र अब हामी हाम्रो जीवनलाई कसरी चलाउनु पर्ने, के गर्नुपर्ने हामी पनि बुझ्छौँ। त्यसले गर्दा हामी अब कदापि अहिले हामी यो कोरोना भाइरसको चपेटमा हामी बाहिर निस्किने छैनौँ। हामी जनतालाई पनि यही आग्रह गर्न चाहन्छौँ, कसैको लोलोपोतोमा नलागौँ, कसैको भनाइमा नलागिकन हामीले हाम्रो नानीहरूको सुरक्षा, हामी हाम्रो गाउँको सुरक्षा र हाम्रो देशको सुरक्षाको निम्ति हामी घरभित्रै बस्नुपर्छ। यिनीहरूको चियापत्ती हुर्केर जान्छ भने अब जान्छ। सरकारहरूले एउटा कुरो ध्यान लगाएर सोचिदिने, 200-300 वर्ष अगाडिदेखि भारतको नाम रोशन, चियामा रोशन गराउन लागि हामीले धेरै काम गरिरहेका थियौँ है। तर अब जुन प्रकारको सरकारको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई हेर्दाखेरि अब हामीले हाम्रो आफ्नो निम्ति मात्रै सोच्नुपर्ने समय आएको जस्तो लागिरहेको छ। र यही भन्न चाहन्छु। र साथै हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट यो अर्डरको पनि घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ है। यस्तो अर्डर पटक पटक नछापिदिने भने अनुरोध पनि गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।